म यस्तो ठाउँको व्यक्ति हुँ र यस्ताहरूको सन्तान हुँ जो 1000 वर्ष अगाडि होइन, 2000 वर्षभन्दा अगाडि विश्वविद्यालय स्थापना र सञ्चालन गर्थे। दुनियाँ अन्धकारमा हुँदा हाम्रा पुर्खाहरू ज्ञान सङ्ग्रह, ज्ञानको रूपमा विकास, ज्ञानको विस्तार, त्यसमा संलग्न थिए। दुर्भाग्य आज हामी पछाडि छौँ। मैले त्यो त्यहाँ उल्लेख गरेको थिएँ। हुन पनि हामी धेरै पुरानो सभ्यता, ज्ञानको स्रोत, ज्ञानको उत्पत्ति यसै धरतीमा भएको थियो। वेदको मन्त्र, जो वेदका मन्त्र सबभन्दा पुराना मन्त्रहरू हुन्, ती मन्त्रको रचना अधिकांश नेपालमा भएको थियो र सर्वोत्तम मन्त्र मानिएको गायत्री मन्त्र कोशीको किनारमा चतरामा रचना भएको थियो। ऋषि होइन काश्यपबाट, वशिष्ठबाट, ऋषि वशिष्ठबाट चतरामा कोशी किनारमा रचना भएको थियो, जो सर्वश्रेष्ठ, सबभन्दा छोटोमा सबभन्दा ठुलो ज्ञान कतै अटाउन सकिन्छ भने गायत्री मन्त्र हो। अरू थुप्रै यस्ता मन्त्रहरू। व्यास यहीँ तनहुँको तलतिरपट्टि गण्डकीको किनारमा सेती र मादीको तटमा बसेर व्यासले वेदका रचनाहरूलाई सङ्कलन गरेका थिए। वाल्मीकि ती त्रिवेणीमा वाल्मीकि आश्रम छँदैछ। जनकको दरबारमा शास्त्रार्थ हुन्थ्यो। अनेक देवदेवीहरू हुनुपर्छ, विद्वानहरू त्यहाँ शास्त्रार्थ गर्थे, चाहे अष्टवक्र हुन्, चाहे गार्गी हुन्, चाहे अरू हुन्। यो हाम्रो परम्परा हो। गण्डकीका किनार, कोशीका किनारमा अधिकांश ज्ञानको उत्पत्ति, सङ्ग्रह र सम्प्रेषण त्यहीँबाट हुने गर्थ्यो। अब हामीले आजको सन्दर्भमा त्यसलाई आधुनिकीकृत गरेर त्यो हाम्रो विद्युत परम्परा, तक्षशिला र नालन्दावाला परम्परालाई, गुरुकुलको परम्परालाई आजको ताजा नालन्दा विश्वविद्यालयको परम्परा अब त्रिभुवन विश्वविद्यालयको आधुनिक परम्परामा लगेर अगाडि बढ्नु छ।